साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 2 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभुको पर्वत र परमप्रभुको दिन। आमोसका छोरा यशैयाले यहूदा र यरूशलेमको विषयमा देखेका केही कुरा यही हो। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापित हुनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहीँ ओहिरिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन्। उहाँले जातिहरूका बीच इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्नो तरवार पिटेर हलोको फाली र भालाहरू पिटेर छिलाम्ने हैँसी बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरवार चलाउने छैनन्, न त तिनीहरूले लडाईँ गर्न तालिम लिनेछ। हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। तपाईँले आफ्नो प्रजा अर्थात् याकूबको घरानालाई त्याग्नु भएको छ। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। तिनीहरू पलिस्तीहरू झैँ जोखाना हेर्नेछन्। तिनीहरू विधर्मीहरूसित हात मिलाउँछन्। तिनीहरूको देश सुन र चाँदीले भरिएको छ। तिनीहरूका धनको अन्त छैन र तिनीहरूको देश घोडाले भरिएको छ। तिनीहरूका रथको केही गन्ती छैनन्। तिनीहरूको देश मूर्तिले भरिएको छ। आफ्नै हातका कलमहरू ती पुज्दछन्। तिनीहरूका आफ्नै औलाले बनाएका कुरालाई त्यसैले मानिसहरू निहुरिनेछन् र आफ्ना मानिस जातिलाई विनम्र तुल्याइनेछन्। तिनीहरूलाई क्षमा नगर्नुहोस्। परमप्रभुको भय र उहाँको महामहिमा प्रतापबाट पहराभित्र पस, माटोभित्र लुका। मानिसहरूको अभिमानी नजर खसाइनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनेछन्। सबै अहंकारहरू र सेखीहरू गर्नेहरू र सबै म नै हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको यस्तो एक दिन आइपर्नेछ र तिनीहरू विनम्र तुल्याइनेछन्। लेबानका सारा अग्ला र उच्च देवदारहरूमाथि, बासानका सारा फलाटका रुखहरूमाथि, सबै पर्वत र अग्ला डाँडाहरूमाथि, हरेक उच्च धराहरामाथि र हरेक सुरक्षित पर्खालमाथि, तर्सिसका सबै व्यापारी जहाजहरूमाथि र सबै राजकीय जहाजहरूमाथि मानिसहरूको घमण्ड खस्नेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनेछ र मूर्तिहरू बिल्कुलै लोप हुनेछन्। जब पृथ्वीलाई थर्कमान तुल्याउनु परमप्रभु उठ्नुहुन्छ, तब परमप्रभुको भय र उहाँको महामहिमा प्रतापबाट मानिसहरू चट्टानका गुफा र पृथ्वीका प्वालभित्र पस्नेछन्। त्यस दिन मानिसहरूले आफ्ना निम्ति पुज्नलाई बनाएका सुन र चाँदीका मूर्तिहरू छुत्र र चमेराका लागि फ्याँकिनेछन्। जब पृथ्वीलाई थर्कमान तुल्याउन परमप्रभु उठ्नुहुन्छ, उहाँको भय र उहाँको महामहिमा प्रतापबाट तिनीहरू भागेर चट्टानका कन्दराहरू र चट्टानका चिराहरूभित्र जानेछन्। नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मूल्य के नै छ र। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। जय मसीह।